आज चाहिँ हामी के पढ्छौँ भने यसमा कि when a bracket is connected parallel to the flange of column। हामी योभन्दा अगाडि के पढेको थियौँ भने यदि ब्राकेट प्लेट चाहिँ पर्पेन्डिकुलर कनेक्ट छ भने, यदि यो ब्राकेट प्लेट यो फ्लेन्जसँग पर्पेन्डिकुलर यसरी कनेक्ट छ भने त्यसको प्रब्लम थ्योरी दुवै हेरिसकेको थियो। आज के पढ्छौँ भने यदि ब्राकेट प्लेट यो कोलुमको फ्लेन्ज छ नि, यसमा यसरी कनेक्ट छ र त्यसपछि हामी यसरी यो साइडमा वेल्ड गर्छौँ भने यो छ के हुन्छ भने parallel to the flange of the column हुन्छ भने त्यो टाइपको प्रब्लममा कसरी हामी प्रब्लम सल्भ गर्छौँ। सबैभन्दा पहिला हामी यसको अलिक थ्योरी बुझ्छौँ, त्यसपछि हामी त्यसको प्रब्लम गर्छौँ। अब हेर्नु, मैले के गरेँ भने तपाईँ ठ्याक्कै यसरी हेर्नु, यो I section देखिन्छ नि, यो I section, यो I section, त्यसपछि ब्राकेट प्लेट, यो प्रिलोड यो ठाउँमा लागिरहेछ, अलिक पर गएर यसरी इसेन्ट्रिकली यसरी लोड लागिरहेछ, यो भनेको ब्राकेट प्लेट। अब यति बुझेपछि यो फिगर बुझिसक्नु। यो वेल्डिङ भनेको के हो भने साइड साइडमा वेल्ड गर्छौँ नि हामी, यो साइडमा यसरी यो साइड साइडमा वेल्ड गर्छौँ भने त्यो वेल्डिङ हो। अब यसको केही थिकनेस होला, यसको केही थिकनेस छ, यसको केही थिकनेस होला, T effective throat thickness TE मैले भनिदिएँ। अब तपाईँले यहाँ यो ठाउँदेखि यतिसम्म वेल्ड गर्नुहुन्छ भने यसको लेन्थ होला, लेन्थ अफ वेल्ड LW गरिदिएँ, त्यसपछि पिलोड छ। अब हेर्नु, यति थाहा पाइसक्यो हामी। त्यसपछि के हुन्छ भने अब हेर्नु, मैले के गर्थेँ भने यो वेल्डिङ गरेको पोर्सन छ नि, यो यसको थिकनेस, आफ्नो यो थिकनेस, यति थिकनेस, यो यति यो टिई छ, त्यो टिईलाई यो मैले यहाँ मानिदिएँ टिई इफेक्टिभ थ्रोट थिकनेस। र यहाँदेखि जे यसरी छ नि यो सेपमा, यो भन्छ यो सी सेपमा नै मैले यो वेल्डिङलाई यहाँ राखेको थिएँ। अब यो के गरेछ भने अब हेर्नु, यसमा के हुन्छ भने यसको ब्राकेट प्लेट प्यारलली कनेक्टेडमा यसको सिजी सेन्टर अफ तपाईँले यो यसको त यसको सिजी त मैले थाहा पाएँ यहाँ छ यसको सिजी, तर यसको सिजी पाउन मतलब अप्ठ्यारो हुन्छ के, मतलब तपाईँ भनिदिन्छु म यसको यो पोर्सन यहाँ छ, त्यो पोर्सन पनि यहीँ हुन्छ, त्यो हुँदैन। किन हुँदैन भने अब हेर्नु, यो साइड अलिक बढी मास छ, यो साइड मासै छैन, सिमेट्री छैन नि। यो सी छ भने यसको एबाउट सिमेट्री छ नि, यो एक्स एक्सिस छ, एक्स एक्सिसको एबाउट सिमेट्री, तर वाइ एक्सिसको एबाउट सिमेट्री छ छैन, वाइ एबाउटको एक्सिसको सिमेट्री छैन भने यसको मतलब योमा के निकाल्नुपर्छ भने यसको सिजी निकाल्नको लागि यो मैले बनाएको छु। अब हेर्नु, यो भनेको यो वेल्डिङ पोर्सन हो, यो सबै वेल्डिङ पोर्सन हो। मैले के अनुमान गर्दै भने एउटा एक्स एक्सिस यो र वाइ एक्सिस यो। अब एक्स एक्सिस एबाउट त सिमेट्री छ भने यसको ठ्याक्कै यो साइड जे छ त्यस्तै यो साइड छ भने यसको एबाउट सिमेट्री छ, त्यो हामी बुझ्यौँ। तर वाइ एक्सिसको एबाउट सिमेट्री छैन। अब मैले के गरेँ, एक्स एक्सिस why axis गर्दा के गर्दै भने यो भनेको मैले भनिदिएँ CG distance, CG centre of gravity भन्छ नि, यो सिजी हो, सिजी मानिदिएँ यति। अब हेर्नु, यति मात्रै बुझ्नु, अब अरू के के लेखेको छ अहिले एक्सप्लेन गर्दा गर्दै हामी बुझ्छौँ। अब हेर्नु, यति मैले यति फिगर अलि एक्सप्लेन गरिदिएँ। अब हेर्नु, हामी ब्राकेट यो त कुन वेल्ड हो, फिलेट वेल्ड हो। फिलेट वेल्डमा हुने बित्तिकै के गर्थ्यो भने साइज अफ वेल्ड निकाल्थ्यो, त्यसपछि इफेक्टिभ थ्रोट थिकनेस निकाल्थ्यो, त्यसपछि के हुन्छ भने length of weld त थाहा भइहाल्छ अब कसरी हुन्छ भने त्यो प्रब्लममा हेर्नु, त्यसपछि लेन्थ अफ वेल्ड थाहा भएपछि हामी हेर्नु योमा दुईवटा फोर्स काम छ, त्यो दुईवटा फोर्स के हो भन्ने त्यो भनिदिन्छु हामी। यो छ नि, यो ठाउँमा फोर्स लागेपछि यो सिस्टम यो ब्राकेट प्लेट त तल आउन खोज्छ, त्यसलाई माथि रेजिस्ट गर्नको लागि के हुन्छ एउटा डाइरेक्ट सेयर फोर्स, त्यो हो। डाइरेक्ट सेयर फोर्सको अब कसरी त्यो फाइन्ड गर्ने भने सेयर स्ट्रेस मैले निकालिरहेको छु, फोर्स होइन अहिले। अब हेर्नु, यो पी लोड लागिरहेछ नि, यो पी लोड लागिरहेछ, यो कति पी लोड लाग्छ त्यो कति एरियाले रेसिस्ट गर्छ, यो सबै एरियाले रेसिस्ट गर्छ। यो एरिया भनेको पी इन्टु टिई भनेको यसको थिकनेस इन्टु लेन्थ, लेन्थ भनेको यो सबै लेन्थ, यसको एरिया, यो सबैको एरिया आइसक्यो। बुझ्नु भएन यो एरिया कसरी निकाले। त्यसपछि अब इन्डाइरेक्ट सेयर स्ट्रेस भनेको के हो भने यो लोड लागेपछि योमा त टर्सनल इफेक्ट भन्न खोजेको मैले के भने हामी स्ट्रेन्थ अफ मेटेरियलमा पढेको थियो नि, यदि एउटा पाइप लिने, यसलाई एक ठाउँ फिक्स गर्ने र यसरी हुन्छ भने यो ठाउँमा हामी रोड टर्क यसरी एप्लाई गर्थ्यौँ भने यो ट्विस्टिङ जस्तो देखिन्थ्यो नि, बेडेको जस्तो धागो बेड्छौँ नि त्यस्तै देखिन्थ्यो नि टर्सनल इफेक्ट। सेम प्रोसेसमा यो हुन्छ के, किनकि यो त पुरै के छ भने यो सोलिडमा हुन्छ वेल्डिङ गरेको हामी, यो फोर्स लागेपछि यो त ट्विस्टिङ जस्तो देखिन्छ, बेडिन्छ।
यसरी रोटेट हुन खोज्छ, यसलाई रेसिस्ट गर्नको लागि यो साइड लाग्छ फोर्स, हो कि होइन? त्यो रेजिस्टिङ फोर्स कसरी निकाल्ने त्यो हो। यसको मतलब ट्विस्टिङको कारण, ट्विस्टिङको मोमेन्टको कारण योमा आउने सेयर स्ट्रेसलाई के भन्छ भने इन्डाइरेक्ट सेयर स्ट्रेस। यसको हामी ट्विस्टिङ मोमेन्ट इक्वेसन राख्छौँ नि, टर्सनल इक्वेसन हामी पनि स्ट्रेन्थ अफ मेटेरियलमा पढेको थियो, के भने T by IP tau by R. यो टी भनेको के हो भने यसमा एक्सटर्नली कति मतलब हुन्छ नि मोमेन्ट आइरहेछ अहिले, यसको यो ठाउँमा छ भने यो ठाउँमा छ भने अब मैले के सिजी यो डिस्टेन्स मैले यसलाई पनि मैले यसरी कोरेपछि के देखियो भने यहाँ सिजी छ भने यो ठाउँबाट कति डिस्टेन्समा यो छ भने यसलाई ई मानिदिएँ, यो सिजी पोइन्ट छ भने यसको टी भनेको भ्यालु के भन्छ भने P into E. Twisting moment कति छ पी इन्टु ई, त्यही पी इन्टु ई लेखेँ। त्यसपछि आई भनेको polar moment of inertia, polar moment of inertia हामीलाई थाहा छ कसरी निकाल्ने, IP is equal to IXX plus IYY, त्यो पनि थाहा भयो। त्यसपछि अब यो टाउ भन्ने छ नि, टाउ भनेको सेयर स्ट्रेस, यो पनि कुन shear stress, indirect shear stress भनेको यो टर्कको कारण, यो ट्विस्टिङ मोमेन्टको कारण कति सेयर स्ट्रेस डेभलप हुन्छ त्यो निकाल्छ, बुझ्नु भएन यो। त्यसपछि यो आर छ भने यो रेडियस कति पर, जस्तै हामी के गर्छ स्ट्रेन्थ अफ मेटेरियलमा यसरी क्रस सेक्सन छ भने यदि यो पर आर डिस्टेन्स छ भने योमा सेयर स्ट्रेस कति डेभलप भइरहेछ यो रिजनमा। त्यस्तै अब तपाईँले यदि स्मल are डिस्टेन्समा यहाँ टाउ निकाल्न खोज्छ त्यो पनि त्यही फर्मुलाबाट आउँछ, त्यति बुझिसक्नुभयो। त्यसपछि त्यही फर्मुला are भनेको म्याक्सिमम हो, जहिले पनि आर म्याक्सिमम हुन्छ, जति म्याक्सिमम are distance जान्छ नि किनभने त्यति टर्क आउँछ, किनकि यो दुवै के हुन्छ डाइरेक्टली प्रोपोर्सन। कसरी डाइरेक्टली प्रोपोर्सन, तपाईँले आरले यो साइड राखेपछि, यो साइड राखेपछि आरलाई हेर्नु त यो त टी र आर भनेको डाइरेक्टली प्रोपोर्सन भयो, यसको मतलब हामीलाई त म्याक्सिमम चाहियो, जेमा योमा डिजाइन गर्नको लागि म्याक्सिमम हुनुपर्छ। त्यस कारण आर मैले म्याक्सिमम लिँदा कति कुन ठाउँमा आर म्याक्सिमममा हुन्छ, मैले एकपल्ट यहाँ लिँदाखेरि मिनिमम म्याक्सिमम, कहाँ लिँदाखेरि म्याक्सिमम हुन्छ। जेनरली के हुन्छ भने यो डिजाइनमा आर ठ्याक्कै यो कर्नरमा लिनुहुन्छ नि त्यो ठाउँ के हुन्छ आर म्याक्सिमम हुन्छ। यति बुझ्नुभयो नि, यो आर यहाँ म्याक्सिमम हुन्छ, त्यही आर मैले आर रेडियस हो। त्यसपछि यो सबै भ्यालु योमा तपाईँले यो साइड यसलाई यो साइड राख्नु, त्यसपछि सेयर स्ट्रेस आउँछ, त्यही सेयर स्ट्रेस मैले सिम्प्लिसिटी टाउ टाउ नलेख्नको लागि मैले के यहाँ त एफवाई लेखेको छु भने यहाँ एफटी लेखेँ, एफटी किन लेखेँ त्यो पनि भन्छु। हेर्नु एफटी लेख्न किन लेखेँ भने टेन्जेन्ट, यो त जहिले पनि टेन्जेन्ट हुन्छ नि, योमा हामी के गर्थ्यौँ भने यो आर डिस्टेन्स छ भने यहाँ सेयर स्ट्रेस त जहिले पनि यसरी टेन्जेन्टमा लाग्छ, 90 डिग्रीमा लाग्छ रोटेट हुँदाखेरि एफटी, त्यस कारण मैले एफटी मानेको छु के यहाँ एफटीको भ्यालु अब हेर्नु, एफटीको यसरी राखेको छु भने यो एङ्गल थिटा छ भने यसको त दुईवटा कम्पोनेन्ट, एउटा एक्स एक्सिसतिर एउटा वाइ एक्सिसतिर हुन्छ, एक्स एक्सिस why axis. त्यस कारण मैले के अरे एफटीको भ्यालु दुईवटा, यहाँ थिटा भने एफटी कोस थिटा, एफटी माथितिर एफटी साइन थिटा। अनि अब यो थिटा छ भने यो पनि थिटा, अब कसरी भयो भने हेर्नु यो कति थिटा हो, यो कति हुन्छ 90 माइनस थिटा, 90 माइनस थिटा भने यो कति हो थिटा, यो भएपछि यो कति हुन्छ 90 माइनस थिटा, 90 माइनस थिटा भयो भने यो 90 छ भने यो पनि थिटा। यसरी पनि बुझ्न सक्नुहुन्छ, बुझ्नुभयो नि। अलिक मैले फास्ट गरिदिएँ, हेर्नु यो 9 थिटा छ नि यो पोर्सन यति, यो लाइन र यो लाइन बिचमा कति 90 डिग्री हुन्छ भने यो कति हुन्छ 90 माइनस थिटा, यो 90 माइनस थिटा हुन्छ भने अब हेर्नु फेरि यो लाइन र यो लाइन छ नि, यो लाइन त फेरि 90 हो, यो र यो दुवै जोडेपछि 90 हुनुपर्छ, यसको मतलब यो पनि थिटा हो, यो थिटा भएपछि अब यो पनि थिटा हो, किनकि अल्टरनेट एङ्गल सम्झिँदा हुन्छ, त्यसरी मैले गरिदिएँ थिटा। अब हेर्नु यो थिटाको भ्यालु अब मैले कस थिटाको भ्यालु के हुन्छ, कस थिटाको भ्यालु मैले के cos theta is equal to योबाट हेर्नुहुन्छ राइट एङ्गल ट्रायङ्गलमा बी भनेको यो हो, बी इन्टु एच, एच भनेको आर हो, यसमा साइन थिटा गर्नुहुन्छ भने एक्स बाई are त्यही हो। अब हेर्नु यो त FT sine theta, FT cos theta, यो दुईवटा एक्सिस हो, एक्सतिर र वाइतिर, त्यही मैले के गरेँ एफटी एक्सतिर कति हो त्यो भनेको एफटी कस थिटा, कस थिटाको भ्यालु मैले के गरिदिएँ भने यहाँ राखिसकेको छु, एफटीको पनि यहाँ थाहा पाइयो कसरी हो आयो त्यो, यो साइड राखेपछि एफटीको भ्यालु थाहा पायो, यो सबै क्यालकुलेट गरेपछि एक्स एक्सिसतिर आयो, सिमिलरली why एक्सिसतिर आयो। अब हेर्नु मैले कतिवटा फोर्स निकालेँ, एउटा डाइरेक्ट सेयर इन्डाइरेक्ट, इन्डाइरेक्टमा दुईवटा एक्स एक्सिसतिर वाइ एक्सिसतिर। अब नेट कति हो, एक्स एक्सिसतिर यो र यो सरी why एक्सिसतिर यो कसरी यो वाइ एक्सिसतिर भयो भने हेर्नु, यो यसरी प्लेट छ भने यो त तल आउन खोज्छ नि, रेसिस्ट गर्नुको लागि त माथितिर जान्छ। यो यसको पनि डाइरेक्सन कहाँ छ? माथितिर हो। यो फोर्सको पनि डाइरेक्सन त माथितिर नै हो। त्यस कारण सबै दुईवटा डाइरेक्सन सेम डाइरेक्सनमा त जोड्नुपर्छ। त्यसलाई जोडेर एक्स स्क्वायर प्लस एक्स एक्सिसतिर छ क्या, एक्स एक्सिसतिर एक्स स्क्वायर। अब यो कतिभन्दा कम हुन्छ भने एफ ले must be less than FU root 3 gamma W, gamma डब्लुसँग के हुन्छ भने लेस हुनुपर्छ यति। अब हेर्नु, अब यसको प्रब्लम सोल्भ गर्दाखेरि तब अलिक क्लियर हुन्छ। यति मात्रै बुझ्नु तपाईँले कति रट्नुपर्छ भने यसमा कि यो एफटी डाइरेक्ट सेट फोर्स कसरी निकाल्ने, त्यसपछि यो एक्स एक्सिसतिर फोर्स हुन्छ त्यो कसरी निकाल्ने र वाइ एक्सिसतिर फोर्स कसरी हुन्छ त्यो निकाल्ने। हामी अघिको भिडियोमा पनि पढिरहेको थियौँ नि, बोल्टिङ कनेक्सनमा पनि पिइएक्स यदि फोर्स इन एक्स डाइरेक्सन गर्थ्यो भने पिइएक्स यहाँ यो एक्स हुन्थ्यो भने यहाँ वाइ गर्थ्यो, त्यसको समेसन are square यसरी निकाल्थ्यो नि, समेसन are square हेर्नुहोस् आर स्क्वायर यसरी गर्थ्यो नि। सेम तपाईँले यससँग लिङ्क गर्नुहुन्छ भने अब हेर्नु पिई यहाँ एक्स छ भने यहाँ के छ पिइएफटी यहाँ x cos theta equal to cos theta राख्दाखेरि यहाँ वाइ हुन्छ, वाइ हुन्छ, यहाँ why sine थिटामा एक्स हुन्छ, साइन थिटामा एक्स हुन्छ। अब हेर्नु ठ्याक्कै मिल्दाखेरि पी बोल्ट कनेक्सनमा यो फर्मुला थियो नि हाम्रोमा पिई वाइ, किन यहाँ एक्स छ भने why, similarly यहाँ एक्स छ भने यहाँ वाइ राखे, यहाँ समेसन are square हुन्थ्यो भने यहाँ के राख्यो हामी पोलर मोमेन्ट, त्यति मात्रै फरक छ। त्यसको मतलब बोल्ट कनेक्सन हामी पढ्दाखेरि यसमा के सिमिलर देखियो भने मात्रै समेसन are square र आइपीमा मात्रै फरक छ। हामी यो प्रब्लममा सबैभन्दा बढी टाइम कन्ज्युमिङ जहिले पनि आइपीमा लाग्छ के, अरू सबै प्रब्लम सोल्भ गर्ने छिटै नै हुन्छ। त्यस कारण फर्स्टमा जहिले पनि यो स्टेपहरू गर्नुभन्दा पहिला हामी के गर्छौँ भने यो स्टेप यो स्टेप यो स्टेपसम्म गर्छौँ। त्यसपछि हामी के गरिदिन्छौँ भने यो आइपी निकाल्छौँ। आइपी निकाल्नको लागि हामी फेरि के चाहिन्छ भने आइपी निकाल्नको लागि समेसन यो एक्स एक्सिस why एक्सिसमा polar moment of inertia चाहिन्छ। त्यो निकाल्नुभन्दा पनि पहिला के चाहिन्छ भने सिजी, यो कति पर चाहिन्छ। त्यसको मतलब यसमा किन टफ देखियो भने यो क्वेसनमा भने यो क्वेसन प्रब्लममा लङ लङ टाइम किन लिन्छ भने हेर्नु, पहिला सिजी निकाल्नुपर्छ, सिजी निकालेपछि आइएक्सएक्स निकाल्नुपर्छ, आइवाइवाई निकाल्नुपर्छ। यहाँ आइवाइवाई त सजिलै भइहाल्छ। त्यसपछि के निकाल्नुपर्छ भने आइपी निकाल्नुपर्छ। यो तिनवटा चिज चारवटा चिज एक्स्ट्रा निकालिराख्नुपर्छ के अरू प्रब्लमभन्दा, अरू प्रब्लममा त यो निकाल्नु परेन, तर यो प्रब्लममा के भयो भने यति चारवटा एक्स्ट्रा निकाल्नु। त्यस कारण यो प्रब्लम अलिक लङ लङ मतलब बढी मार्कको पनि सोध्छ र मोस्ट इम्पोर्टेन्ट यहीँबाट सोध्छ। अब यसको हामी एउटा प्रब्लम सोल्भ गर्छौँ। यो प्रब्लम के छ भने the 10 mm thick bracket plate is shown in figure. यसको थिकनेस छ नि 10, यसको थिकनेस चाहिँ कति दिएछ 10 mm यो ब्राकेट प्लेटको। कनेक्टेड विथ the flange, यो flange with column ISHB 300 at the rate। यो भन्न खोजेको के हो भने यो फ्लेन्ज यसलाई यसरी हेर्नुहुन्छ नि, त्यो I section छ नि, यो आई सेक्सनको डाइमेन्सन दिएछ के सबै थोक। अब जतिखेर काम गर्छ त्यतिखेर हामी कोडबाट यसलाई लिन सक्छौँ। अहिले मैले मात्रै यो I section छ यसलाई यो फ्लेन्जमा कनेक्ट गरेछ, त्यति मात्रै हामी यहाँ एक्सप्लेन गरेँ। त्यसपछि के छ भने फाइन्ड the size of, यहाँ के छ साइज अफ लोड, यहाँ find the size of load already भनिदिएछ। यसको मतलब के भयो भने हामी के गर्थ्यौँ भने पहिला के साइज अफ वेल्ड निकाल्थ्यौँ नि, साइज अफ वेल्ड गरेर यस मिनिमम यस म्याक्सिमम निकाल्थ्यो नि दुइटा। यो त कोडबाट निकाल्थ्यो, यो कोडबाट निकालेपछि यो त दुवै अननोन भइहाल्यो, नोन हामीलाई थाहा नै भइहाल्थ्यो। तर यो क्वेसनमा के भनिदिएछ भने साइज अफ वेल्ड निकाल, यसको मतलब के भयो भने यो भ्यालु छ हामी कोडबाट ननिकाल्ने। पहिला हामी जे प्रोसेस फर्स्ट प्रोसेस थियो त्यही प्रोसेसलाई यो के भनिरहेछ नगर। यसको मतलब के भयो भने साइज अफ वेल्ड चाहिँ प्रब्लम सोल्भ गर्दै गर्दै निकाल्नुपर्छ। त्यस कारण हामी साइज अफ वेल्डतिर फाइन्ड कसरी गर्छ त्यो हेर्छौँ। To transfer the factor load of 250 kilo, already factor load कति दिएछ 250तिर यस मतलब यो ठाउँमा कति लोड लागिरहेछ अलरेडी दिइसकेको छ फ्याक्टर लोड, हामी कति 250 यति दिएछ। त्यसपछि अब हेर्नु यो इसेन्ट्रिक फिगरमा दिएछ, त्यस कारण 250 के छ यसको यो इन्ड छ नि फ्लेन्सको, यो इन्ड पोर्सनदेखि कति डिस्टान्समा छ भने 120 डिस्टान्समा यो छ, 250 कति लोड लागिरहेछ यति भयो। त्यसपछि अरू के डाइमेन्सन दिएछ भन्ने फिगरमा यो यदि वेल्ड यहाँ लागेको छैन भने यसको डाइमेन्सन मात्रै यो कति भित्र गएछ र यो कति 180 छ, यो रेन्जदेखि यो रेन्जसम्म कति डिस्टान्स छ भने यो चाहिँ 400 दिएछ। यति बुझ्नुभयो भने यो 400 mm, यो रेन्ज कति छ 400 mm, यो डिस्टान्स कति छ 100। अब यति भयो। त्यसपछि तपाईँले यो ठाउँ वेल्ड गर्नुहुन्छ भने यो पोर्सनमा वेल्ड गर्नुहुन्छ भने त्यसको त केही थिकनेस हुन्छ, त्यसको मतलब के भयो यो रिजन भनेको यो डार्क गरेको बडी छ नि, यो डार्क गरेको यो बडी रिजन, यो डार्क गरेको बडी रिजन यो छ नि, यो भनेको यो रिजन हो, यो ब्राकेट। त्यसपछि यो वेल्ड गरेपछि यसको थिकनेस बढेछ कि अर्को थिकनेस भएछ, मतलब यो थिकनेसको वेल्ड हो। यसको मतलब यो इनर इनसाइडमा जे प्लेट ब्राकेट प्लेटमा छ नि इनसाइडको यो चाहिँ यो हो। त्यसमा वेल्ड गरेपछि यो वेल्डिङ मेटेरियलको आउटर डाइमेन्सन हो, यो चाहिँ वेल्डिङ मेटेरियलको आउटर डाइमेन्सन, यो चाहिँ वेल्डिङ मेटेरियलको आउटर डाइमेन्सन। मैले यो किन भन्ने भने अब हेर्नु तपाईँले यसमा के निकाल्नु भने पहिला त सिजी निकाल्छौँ, त्यो सिजी निकाल्नुको लागि के हुन्छ भने एक्स एक्सिस कति पर छ why axis कति पर छ। यसको मतलब के भयो भने मैले एउटा रिफरेन्स पोइन्ट एबाट यो सिजी छ नि, यो सिजी पोइन्ट यो कति पर छ, मैले यतातिर एक्स बार गरिदिएँ, एक्स बार गरिदिएँ, यो पोइन्टभन्दा कति माथि, यो पोइन्टभन्दा कति माथि छ भने वाइ बार गरिदिएँ। अब हेर्नु यो लाइन छ नि, यो लाइन देखिरहेको सी जस्तो देखिरहेछ नि यो लाइन, यो लाइन भनेको एक्चुअलमा के छ भने यो इनर पोर्सन छ नि, यो इनर पोर्सन, यो इनर पोर्सन यो हो। यसको कति लेन्थ हो, एक्सको लेन्थ हो 180, त्यसपछि यसको कति लेन्थ हो, एक्सको लेन्थ कति 400। अब हेर्नु यति गरेपछि हामी फिगर 3बाट के लिन सक्छौँ भने वाइ बार भनेको हेर्नु, वाइ बार भनेको एबाट कति सिजी डिस्टान्समा सिजी कति माथि गएपछि यो सिमेट्रिकली देखिन्छ। अवश्य हेर्नु त सीलाई यसरी फोल्ड गर्नुहुन्छ भने ठ्याक्कै सिमेट्री देखिन्छ। त यो कति डिस्टान्समा छ भने 200। कसरी बुझ्यो भने यो पुरै त 400 भने 400 हो भने यसको डिस्टान्स कति हो मात्रै 200 हो, त्यही 200 गरेको छु फ्रम पोइन्ट ए। अब त्यस्तै वाइ बार हेर्नु, हामीले पढेको फर्मुला के थियो भने कुनैमा निकाल्नको लागि XI into AI plus यदि 1 गर्नुहुन्छ भने 1 x2 into a2 summation a1 plus a2 plus a3 यसरी गर्थ्यौँ नि हामी हो। त्यही फर्मुला मैले यहाँ पनि लगाएको छु। अब हेर्नु कसरी लगाएको छु भने त्यो हेर्नु, यो यस यतिको पोर्सन यति त 100 कति 180 हो, 180 X into A plus X I into AI 2 2 गरिदिए 1 1 गरिदिएपछि A1 plus A2 हुन्थ्यो भने अहिले एक्स यहाँदेखि कति पर गएपछि यस यो पोर्सनको लेन्थ के हुन्छ सिजी हुन्छ त 90मा हुन्छ। त्यसको मतलब 180 बाई 2 यो पोइन्टबाट यहाँ गएपछि कतिमा हुन्छ 180 बाई 2मा हुन्छ, मल्टिप्लाई बाई यसको एरिया। अब हेर्नु यो त एउटा लाइन मैले किन मात्रै यहाँ कोरेँ भने अब हेर्नु मैले एउटा लाइन मात्रै कोरेछु कि मतलब सजिलो होस्, किन मैले यसो राखेँ भने अब हेर्नु यहाँ थिकनेस जोडेपछि अब के भइहाल्छ भने दुईवटा भइहाल्छ। अब यसरी यो पोर्सन यो पोर्सन यो पनि पोर्सन एक्स्ट्रा आइसक्यो त्यो भए पनि, त्यसपछि यसमा थिकनेस जोडेपछि झन् एरियामा कम्प्लिकेटेड आइहाल्छ क्या, फेरि थिकनेस अननोन छ त कतिवटा तिन चारवटा अननोन भइहाल्छ कि। त्यस कारण मैले के भने सबै प्रब्लममा तपाईँ के गर्नु भने सिजी निकाल्नु छ भने एउटा मात्रै यो इनर पोर्सनको स्ट्रिप गर्नु, त्यति मात्रै गर्नु, अरू केही त्योमा खासै केही कतै गलत हुँदैन। अब त्यस कारण यसको एरिया यो स्ट्रिपको एरिया भनेको के हो, यो स्ट्रिपको एरिया भनेको एरिया इक्वल टु यसको थिकनेस त छैन अहिले मैले मानिदिएछु छैन त सिम्पल म्याथको लागि 1 मानिदिएँ, 1 इन्टु यसको लेन्थ कति हो 180, यसको मतलब के थिक 180, एरिया भनेको 180 यो भयो।
प्लस अब हेर्नु मैले यो स्ट्रिपको गरेँ, त्यस्तै सिमिलरली अब यो स्ट्रिपको गर्नु। अब हेर्नु यो स्ट्रिपको ए यसको सिजी कति हो? एक्स बारतिर, एक्स बारतिर यसको सिजी छ छैन। कसरी बुझ्यो भने यो एक्स एक्सिस छ, कुनै पोइन्ट छ, यो ए छ भने यो चाहिँ यो ठ्याक्कै भर्टिकल छ भने एक्स एक्सिस यहाँ छ भने यो सिजी यो पोइन्ट भन्दा यसको एउटा डाइमेन्सनको मात्रै त हुन्छ नि, एउटा मात्रै डाइमेन्सनको त छैन एक्स एक्सिसतिर मात्रै, यो त भर्टिकली अपवर्ड छ, वाइतिर मात्रै छ, एक्सतिर त के छ? जिरो छ। यसको मतलब के भयो भने यसको why x डिस्टेन्समा छैन, एक्सको भ्यालु कति हो? जिरो। प्लस अब यो पोइन्ट यो पोइन्ट र यसको पनि त के हो? आफ्नो सिडी डिस्टेन्स हो, सिजी डिस्टेन्स एक्स एक्सिसतिर, एक्स एक्सिसतिर यो पोइन्ट जति यो पोइन्ट छ नि यसको सिजी यो कति पर गएछ, यो पर कति हो? 180 बाई 2। फेरि यसको एरिया कति हो? यसको एरिया चाहिँ 180 multiply by 1 by area, total area। अब हेर्नु यसको एरिया कति हो? यसको एरिया चाहिँ 180 मल्टिप्लाई बाई 1। यसको एरिया कति हो? 400 मल्टिप्लाई बाई 1। यसको एरिया फेरि कति हो? 180 मल्टिप्लाई बाई 1। यसरी गर्नुहुन्छ नि। अब ठ्याक्कै मैले सिम्पलको लागि यो 1 1 फिगरलाई हटाइदिएँ, यो 1 छ नि यसलाई पनि हटाइदिएँ, यसलाई पनि हटाइदियो, यसलाई पनि हटाइदियो, यो 0 पनि हटाइदियो। हटाउनुहुन्छ भने ठ्याक्कै हेर्नु यसको र यो भ्यालु ठ्याक्कै मिलेछ नि 180 बाई 2 मल्टिप्लाई 180 प्लस यहाँ 0 थियो त्यतिकै मैले हटाइदिएँ 180 बाई 2 मल्टिप्लाई 180। यसपछि योले यसको मतलब यो बुझ्नुभयो नि कहाँबाट आयो एक्स एक्सिस निकाल्नको लागि एक्स बार निकाल्नु। यसको मतलब कहिले यो गर्ने यो प्रोसेस हेर्नु, जहिले जतिखेर हामीलाई सिजी निकाल्नु छ भने वाइ बार चाहिँ ठ्याक्कै हामी के गर्छौँ भने यस जति भर्टिकल स्ट्रिप छ त्यसको डिभाइड गरिदिन्छु टुले, त्यो वाइ बार। एक्स बार निकाल्नको लागि यो इनर पोर्सनको डाइमेन्सन छ नि, यो इनर पोर्सनको डाइमेन्सन, यो इनर पोर्सनको डाइमेन्सन ठ्याक्कै यहाँ हामी गर्ने। त्यसपछि के गर्ने भने यसको के हुने, यसको कति लेन्थ छ 180 डिभाइड बाई 2 गर्ने, मल्टिप्लाई बाई यसको कति डिस्टेन्स छ फेरि 180, फेरि यसको जिरो गरिदिने हामी, किनकि योमा वाइ यो पोइन्टको डिफरेन्समा वाइ कति हो? वाइ भनेको जिरो हो, वाइ भन्छ एक्स जिरो हो, त्यसै जिरो। फेरि त्यो सिमिलरली प्रोसेस योमा गरेपछि हामी वाइ बार निकालियो, एक्स बार निकालियो। एक्स बार हेर्नु, एक्स बार पनि आइसक्यो। यसको मतलब के भयो भने यो पोइन्टको डाइमेन्सन यो ठाउँबाट कति पर जानुपर्छ यहाँ 42.63, यहाँबाट यहाँ गएपछि फेरि माथि कति जानुपर्छ 200 गएपछि यो पोइन्ट भेटियो। त्यो एक्स बार वाइ बार निकालेको अलिक बुझ्नुभयो। फेरि अब हेर्नु यो चाहिँ हामी फर्स्ट सेमेस्टरतिर पढिहाल्छौँ कि यो एक्स बार वाइ बारतिर निकाल्न, त्यस कारण हामीलाई यति गाह्रो नहोस् ल। अब त्यसपछि के छ भने अब फ्रम the अब हेर्नु यो आएपछि अब x IXX IYY moment of inertia निकाल्छु। अब हेर्नु आइएक्सएक्स र आइवाई निकाल्ने पनि हामी पढिसक्यौँ, त्यही पनि अलि यहाँ हेर्नु कन्फ्युजन हुन सक्छ। अब मैले के गरेको छु भने योमा थिकनेस त दिए छैन, फाइन्ड गर्न भनेछ भने टिईमा एज्युम गरेँ भने अब हेर्नु मैले फर्स्टमा फिगर यसको यो पोर्सन छ नि, यो पोर्सन कति डाइमेन्सन, यो त 400 हो, यो 400 कहाँसम्म यो पोइन्टसम्म, यो पोइन्टदेखि यो पोइन्ट, यसमा यति पोर्सनको चाहिँ मैले आइएक्सएस निकाल्छु। यति पोर्सनको आइएक्सएस निकाल्नको लागि के गर्नुपर्छ, आइएक्सएसतिर भने यतातिर लाइन कोर्नुपर्छ, यो साइड लाइन, यो साइड लाइन कोरेपछि कुन पोइन्टलाई काटेछ 400लाई, यसको मतलब 400 क्युब इन्टु टिई, टिई भनेको यसको थिकनेस जति, यो थिकनेस कति हो टिई नै हो, यो पनि कति थिकनेस हो टिई, त टिई गरे बाई 12, हामीलाई थाहा छ यो फर्मुला, प्लस एरिया, एरिया यसको एरिया कति हुन्छ ह्याचिङ गरेको 400 इन्टु टिई, 400 इन्टु टिई। अब हेर्नु त्यसपछि के छ भने यो एक्स एक्सिस, यो ह्याचिङ गरेको आफ्नो एक्स एक्सिस र हलको एक्स एक्सिस दुवै त मर्ज एकै ठाउँ गरिरहेछ, ओके, एकै ठाउँ गरिरहेछ भने यसको एच स्क्वायर कति भयो 0। हामीले पढेको थियो नि, मतलब आइएक्स एक्स कुनैको plus area into H square, यो पढेको थियो नि सिफ्ट गर्नको लागि। यहाँ एच किन 0 भयो भने यो ह्याचिङ पोर्सनको पनि त्यहाँ नै के छ भने यसको सिजी छ र हामीले एज्युम गरेर पनि के छ भने सिजी त्यही छ भने दुवैको त डिस्टान्स त एउटै भयो, त्यस कारण एच स्क्वायर के भयो 0। यति बुझिसक्नु भयो। त्यसपछि अब हेर्नु मैले यसलाई मेटेको थिएँ।
अब कुन पोर्सनलाई हेर्छु भने अब यति पोर्सनको त मैले हेरिसकेको छु, अब बाँकी छ। अब यो यसको डिस्टेन्स मात्रै कति थियो, यो डिस्टेन्स मात्रै 180 थियो, यसको थिकनेस 100 टिई छ भने मैले यति पोर्सनलाई अब हेर्छु, यो पोर्सन त हेरिसकेको थिएँ भने अब यो पोर्सनलाई, त्यसपछि सिमिलर सेम प्रोसेस त योमा पनि हुन्छ, मल्टिप्लाई बाई 2 गरे पनि भइहाल्छ। यसको मतलब म एउटालाई हेर्छु भने यो यसको डिस्टेन्स कति हो 180, यो थिकनेस कति हो टिई, यति पोर्सनको अब हेर्नु, यति पोर्सनको टी 130, यसको आफ्नो सिजी कहाँ छ, एक्स एक्सिस यहाँ छ, why axis ठ्याक्कै त्यही पोइन्टमा लाइ गरेको छ भने यसको आइएक्स एक्स निकाल्नको लागि हेर्नु टी कुन पोइन्टले काटेछ, टिई क्युब कति डिस्टेन्स 180 बाई 12 यसको प्लस अब यसको एरिया कति हो 180 इन्टु टिई गरेछु। त्यसपछि अब हेर्नु multiply by H square, H square भनेको यो एक्स यो अब मेन सिजी एक्स बार र एक्स मतलब एक्स एक्सिस मेनको एक्स एक्सिस र इन्डिभिजुअलको एक्स एक्सिस दुवै कति डिस्टेन्स छ। अब हेर्नु त यसलाई क्यालकुलेट हेर्नु, यो पुरै यति डिस्टेन्स कति हो 200, फेरि यति डिस्टेन्स कति हो टिई बाई 2 हो, किनकि पुरैको फिगर कति थियो टिई थियो भने यति मात्रै डिस्टेन्स कति हो यति मात्रै टिई बाई 2, त्यही 200 प्लस टिई बाई 2 गरेछु। यति बुझ्नुभयो भने अब हेर्नु यति आएपछि अब मैले यसलाई सोल्भ गरेपछि जेनरली के हुन्छ भने तपाईँ यो टिईको भ्यालु कति हुन्छ, टिईको भ्यालु जेनरली 3 4 5 6 7 यतिको रेन्ज यति एमएममा हुन्छ नि। मतलब हामी प्रब्लम सोल्भ गर्दा पनि के हुन्छ भने 3 4 5 6 यसरी नै आउँछ। यसमा यसलाई फेरि क्युब गर्नुहुन्छ भने अलिक बढ्छ नम्बर। अनि जेनरली हामी यो प्रब्लम सोल्भ गर्दा के हुन्छ भने गर्नुपर्छ भने यो टी हायर भ्यालु टीको हायर भ्यालु जुन जुन छ नि T cube T square T4 यति हायर भ्यालुहरू छ नि त्यसलाई नेग्लेक्ट गरिदिन्छ क्या सिम्पली किन धेरै अप्ठ्यारो हिसाब भइहाल्छ। त्यस कारण हामी T higher value T square जुन छ र टी क्युब जुन छ त्यसलाई के गर्छौँ भने हामी जिरो मान्छौँ। यसको मतलब हेर्नु अहिले टीको भ्यालु 1 छ त्यो रहन दियो, टिईको भ्यालु यो छ, टीको भ्यालु 1 छ अहिले रहन दिन्छ। त्यसपछि टिई क्युब छ, यसको मतलब यो हायर भ्यालु छ भने यसलाई के गरिदिन्छौँ हामी नलिन्छौँ। त्यसपछि टिई अब हेर्नु यसमा हेर्नु 180 इन्टु टिई मल्टिप्लाई 200 प्लस टिई बाई 2। अब यसमा फेरि यसको स्क्वायर छ, फेरि स्क्वायर गर्दाखेरि के हुन्छ भने तपाईँले यसलाई सोल्भ गर्नुहुन्छ भने 200 गर्नुहुन्छ प्लस 200को स्क्वायर प्लस के गर्नुहुन्छ भने टिई बाई 2को square plus 2 into 2 into 200 A square plus B square फर्मुलामा लाग्नुहुन्छ भने बी स्क्वायर प्लस 2ab यसरी गर्नुहुन्छ भने हेर्नु योमा पनि हायर भ्यालु योमा पनि हायर भ्यालु दुईवटा हायर भ्यालु आउँछ। यसको मतलब मैले अहिले सिम्पलको लागि के गरिदिन्छु यसलाई हटाइदिन्छु, यो पोर्सनमा मात्रै के गरिदिन्छु हटाएपछि मात्रै के बाँकी हुन्छ ए स्क्वायर, ए स्क्वायर भनेको कति हो 200 स्क्वायर, त्यो त मिल्छ। त्यसको मतलब के गरौँ हामी अब हामी हेर्नु एक्स बार निकाल्नको लागि यसलाई सोल्भ गरौँ कति हुन्छ 200 को पावर 3 टिई बाई 12। अब यो त मल्टिप्लाई 0 छ त 0 को 0 भइहाल्छ, 2 मल्टिप्लाई अब हेर्नु यो भ्यालु त 0, यो भ्यालु कति हो 180 इन्टु टिई, यो त 0, यो हामी एज्युमै गर्दैनौँ किनकि हायर भ्यालु हो। यति के भयो भने 200 को स्क्वायर यति भयो। अब यसलाई सोल्भ गरौँ। अब हेर्नुहुन्छ भने हेर्नु यसमा सबैको टीको पावर कति 1 नै 1 छ, यसको मतलब हामी सबैलाई एड गर्दा पनि सजिलो भयो। 2 मल्टी 180 मल्टिप्लाई बाई 200 स्क्वायर कति आयो एक्सएस कति भयो भने 19733333 2 2 4 1 5.33 को पावर 4। यति बुझ्नु भयो नि। अब हेर्नु यति बुझेपछि हामी के निकाल्छ फेरि अब वाइ यसको के को भ्यालु आयो भने आइएक्सएक्सको भ्यालु भयो भने आइवाइवाईको भ्यालु निकाल्नुपर्छ। अब आइवाइवाईको भ्यालु कसरी निकाल्छ भने त्यो हेर्नु। आइवाइवाईको निकाल्नको लागि अब मैले के गरिदिन्छु भने यतातिर लेखिदिन्छु, यो यसलाई मेटिदिन्छु, यो पनि मेटिदिन्छु। अब हेर्नु, वाइ वाइ I Y Y निकाल्नको लागि के गर्नुपर्छ हेर्नु। I Y Y भनेको के हो भने पहिला के इन्डिभिजुअल पोर्सनको लागि गरौँ। यसलाई पनि अलिक क्लियरमा लेखिदिन्छु म। हेर्नु, X bar X bar Y Y यति भयो। यति आएपछि अब हेर्नु, पहिला हामी यो पोर्सन यो त कति थियो 400, यो डिस्टेन्स कति थियो 180, यो डिस्टेन्स कति थियो 180, यो डिस्टेन्स कति थियो टिई, यो थिकनेस कति थियो टिई। अब हेर्नु, पहिला यो पोर्सनको निकालौँ हामी, यो कति हो टिई, यो पोर्सनको अब हेर्नु वाइतिर निकालिरहेछौँ नि हामी, वाइतिर एक्सिस गर्छौँ, यसको पनि वाइ, यसको पनि वाइ, यसको वाइ निकाल्दा कुन पोर्सनलाई काटेको छ टिई, टिई क्युब मल्टिप्लाई बाई 400 200 प्लस। अब हेर्नु यसको एरिया कति हो, यसको एरिया 200 इन्टु टिई, 400 into TE multiply H square हुनुपर्छ। यो फर्मुलाको एच स्क्वायर, एच स्क्वायर भनेको यसको वाइ एक्सिस र यसको वाइ एक्सिसको बिचमा कति डिस्टेन्सको फरक छ। अब हेर्नु के छ भने हामीले यो पोर्सन कति थियो, यो पोर्सन भनेको एक्स बार थियो र एक्स बार थियो, एक्स बारको कति थियो 42.63 थियो। अब हेर्नु त्यसपछि अब के छ भने यो यसको आफ्नो इन्डिभिजुअलको वाइ एक्सिस छ भने यो पुरै डिस्टेन्स कति छ, यो पुरै डिस्टेन्स टिई डिस्टेन्स हो, यति मात्रै डिस्टेन्स कति हो टिई बाई 2 हो। बुझ्नु भएन यो टिई बाई 2, यो डिस्टेन्स टिई बाई 2। अब हेर्नु पुरै यहाँदेखि यहाँसम्म कति डिस्टेन्स भयो भने 42.63, 42.63 प्लस टिई बाई 2। यति बुझ्नु भयो भने हेर्नु यो डिस्टेन्स मात्रै कति छ, पुरै छ डिस्टेन्स टिई, यो डिस्टेन्स मात्रै टिई बाई 2, यो डिस्टेन्स कति हो एक्स बार, त्यही एक्स बारको स्क्वायर गर्दैछु। त्यसपछि प्लस अब यो यतिको पोर्सनको त भइसक्यो, यो पोर्सनको लागि मेटिदियो। अब यति पोर्सनको भइसक्यो यो पोर्सनको। अब कुन पोर्सनको बाँकी छ भने हेर्नु यो पोर्सन छ नि, यो पोर्सन, अब यो पोर्सनको हेर्नु, अब यसको पनि वाइ एक्सिस गरौँ हामी। यसको वाइ एक्सिस गर्दाखेरि ठ्याक्कै कतिमा कट्छ, यो 180 छ भने 90मा कट्छ, हो कि होइन, यो 90मा कट्यो। त्यसपछि अब हेर्नु ठ्याक्कै यो 90मा कटेछ, 90मा कटेछ भने अब हेर्नु यसको नै थाहा छैन, यो 90, यो वाइ एक्सिस छ, यो वाइ एक्सिस मेन, यो वाइ एक्सिस, यो पनि त 90, यसको 90मा नहोला। त्यस कारण हामी के गर्छौँ भने यो पोइन्टबाट कति डिस्टेन्समा कटेको होला 90मा, यो पोइन्टबाट, हो कि होइन, यो पोइन्टबाट यो यसको डिस्टेन्स कति थियो 42.63, यो त 42.63मा छ यो वाइ एक्सिस, तर यो पोइन्टबाट यो कतिमा होला 90मा, यो 90मा यसको एक्सिस त यहाँ छ नि, यो होलको फिगरको नै 42मा छ, तर यसको कतिमा छ 90मा, यसको डिस्टेन्स कति भयो भने 90। अब हेर्नु अब यसको निकालौँ वाइ बार, वाइ बार भनेको कति पहिला के निकाल्नु भने यसको कतितिर वाइतिर कटिरहेछ, यो भनेको 180तिर कटिरहेछ वाइ, त्यसपछि TE by 12, TE by 12 plus अब यसको एरिया कति हो 180 इन्टु टिई, हो कि होइन, त्यसपछि मल्टिप्लाई एच स्क्वायर मल्टिप्लाई। अब हेर्नु यसको पुरै डिस्टेन्स कति हो 90, यसको डिस्टेन्स कति हो 42.63 स्क्वायर। यो बुझ्नु भयो नि। अब यो कसरी भयो म अलि अझै एक्सप्लेन गरिदिन्छु भने सजिलो हुन्छ। हेर्नु मैले के गरेँ भने यो पोइन्टबाट यो एक्सिस छ नि वाइ एक्सिस, यो पोइन्टबाट यो वाइ एक्सिसको त 42.63मा नै छ, तर यो यति पोर्सनको डिस्टेन्स कति हो 180, यसको आफ्नो सिजीको वाइ एक्सिस कतातिर होला 90तिर, अवश्य त 90 त यहाँ वाइ एक्सिस होला नि, यसको डिस्टेन्स कति हो यो डिस्टेन्स, अब यो त 90 हो, त्यही गरेको छु 90 माइनस 42 को होल स्क्वायर। एच स्क्वायर भनेको यो बिचको कति ग्याप हो, यो बिचको ग्याप कति हो, त्यही एच स्क्वायर। अब हेर्नु यसमा पनि हायर भ्यालु जुन जुन आउँछ त्यसलाई हामी नेग्लेक्ट गरिदिन्छौँ त। अब हायर भ्यालु आउने नेग्लेक्ट, यो त हायर भ्यालु हो त्यसलाई नेग्लेक्ट, यो हायर भ्यालु छ नि त्यस कारण नेग्लेक्ट। यो अब हेर्नु यसमा पनि अब हेर्नुहुन्छ भने ठ्याक्क मैले यहाँ एक्सप्लेन गरेको थिएँ नि 200 प्लस टिई बाई 2 को होल स्क्वायर, ठ्याक्कै यसमा पनि त्यही हेर्नु ए प्लस बीको होल स्क्वायर गर्दाखेरि मात्रै बाँकी रहन्छ, पावर नभएको त यो टर्म, त्यस कारण मैले यसलाई के गरिदिएँ, नेग्लेक्ट गरिदिएँ। बुझ्नुभयो नि? हेर्नु मैले भन्ने यसलाई एक्सप्लेन गर्दाखेरि सम्झिनु भएको थियो नि A square plus 2ab plus B square गर्दाखेरि यो त बी, यसलाई बी गर्दा यो पनि हायर भ्यालु, यो पनि हायर भ्यालु भयो भने यो मात्रै के भयो, सिङ्गल भ्यालु भयो। यसको मतलब यसको स्क्वायर त 200 मल्टिप्लाई बाई टी 163 को स्क्वायर यति भयो। त्यसपछि अब हेर्नु प्लस यो यतिसम्म सोल्भ गरिदिएँ। अब हेर्नु म यसलाई 2ले मल्टिप्लाई किन गरिदिन्छु भने जस्तो यो छ त्यस्तै त माथि पनि छ नि, त्यस कारण मैले यहाँ 2ले मल्टिप्लाई गरिदिएछु। बुझ्नुभयो नि 2ले किन मल्टिप्लाई गरेको, 2 मल्टिप्लाई। अब यसमा पनि हायर भ्यालु भनेको यो त लोवर टीको भ्यालु त 1 छ, तर यसमा पनि टीको भ्यालु त 1 हो। यसमा मतलब यो सबै लेखिदियो, टीको भ्यालु 1 छ। 180 को power 3 multiply by T by 12 plus 180 T multiply 90 minus 42.63 square. तल नदेखेको होला, मैले अलि मिलाइदिन्छु। अब यसलाई सोल्भ गरौँ, यति पर्सनलाई सोल्भ गरौँ पहिला। मल्टिप्लाई 42.63 को स्क्वायर प्लस 2 मल्टिप्लाई 80 को पावर 3 बाई 12 प्लस 180 मल्टिप्लाई 42। Y बारको भ्यालु 45 225 06736.84 mm को पावर 4 यति आयो। हाम्रो एक्स बार र वाइ बार दुवै निकाल। अब के निकाल्छ भने त्यो अलि एकछिनमा। अहिलेसम्म हामी कतिसम्म निकालिसकेको थियो भने मतलब यो चाहिँ सिजीको centre Y bar X bar IXX IYY निकालिसकेको थियो, यति निकालिसकेको थियो। मतलब यतिमा केही कन्फ्युजन नहोला। यदि हुन्छ भने हामी एउटा अझै प्रब्लम सल्भ गर्छौँ र त्यसलाई अझै क्लियर गर्छौँ। अहिले यति बुझ्नु कि आइएक्सएक्स आइवाइवाई कसरी निकाल्नु त्यो यतिसम्म थाहा होला। अब त्यसपछि के गरौँ हामी, त्यसपछि अब हेर्नु हामीलाई के थाहा छ भने आइवाइवाई भनेको यो पोइन्ट छ नि, यो पोइन्ट, यो पोइन्टभन्दा कति डिस्टान्स यो छ त 200, त्यो आइवाइवाई आई। त्यसपछि एक्स बार भनेको यो इनदेखि यो डिस्टान्स कति हो, त्यो हो आइएक्स। आइएक्स भनेको 42 पोइन्ट कति छ, 42 पोइन्ट कति छ त्यो मैले यहाँ लेखिदिएँ 42.63 यहाँ लेखिदिएछु। अब हेर्नु यसको मतलब यति डिस्टान्स छ भने यो कति डिस्टान्स होला, मलाई थाहा छ यो 180 छ भने यति सब्ट्र्याक्ट गरेपछि यो रेन्ज आउँछ, त्यही 180बाट सब्ट्र्याक्ट गरेपछि यति आयो। यसको मतलब यो डिस्टान्स यति हो, यो हो। यसको मतलब वाइ बार सिजी त यो हो, सिजी त यो हो। अहिले कनेक्सनको यो कनेक्सनदेखि यो लोडको डिस्टान्स कति छ भने यो लोडको डिस्टान्स कति छ भने त्यो इसेन्ट्रिसिटी डिस्टान्स हो, त्यही 137.37 प्लस 120 जोडेपछि के हो इसेन्ट्रिसिटी डिस्टान्स हो। यसमा यति थाहा पाइयो हामी। त्यसपछि लेन्थ अफ वेल्ड कति होला हेर्नु, मैले लेन्थ अफ वेल्ड भनेको यो साइड जोडे वेल्डिङ गरेको होला, त्यसपछि यो साइड वेल्डिङ गरेको छु, त्यसपछि यो साइड वेल्डिङ गरेको, पुरै लेन्थ अफ वेल्ड कति हुन्छ 180 400 र फेरि 180 गरेर लेन्थ अफ वेल्ड निकालिसकेको छौँ। त्यो यति थाहा पाइयो। त्यसपछि अब हेर्नु इसेन्ट्रिसिटी थाहा पायो, लेन्थ अफ वेल्ड थाहा पाएपछि अब डाइरेक्ट सेयर फोर्स कति हुन्छ, हामी एफवाई is equal, किनकि यो माथितिर यो फोर्स त तलतिर यो सिस्टममा तान्न खोज्छ भने रेजिस्टिङ फोर्स त माथितिर हो, त्यो एफवाई is equal to यो त माथितिर हो, यसको डाइरेक्सन कति हो, पी फोर्स कति लागिरहेछ र यसको एरिया कति हो, लेन्थ इन्टु टिई। लेन्थ हेर्नु फोर्स कति छ 250, लेन्थ अफ वेल्ड 760 यहाँबाट आयो। त्यसपछि टिई त थाहा छैन यसको थिकनेस कति हो, यसको थिकनेस किनकि फाइन्ड गर्न भनिरहेछ साइज अफ वेल्ड, त्यस कारण टिई मैले टिई नै राखिदिएँ। अब यसलाई सोल्भ गरेपछि यति आयो। अब यो त के हो, डाइरेक्ट सेयर फोर्सको कुरा आयो, त्यसपछि इन्डाइरेक्ट सेयर फोर्स हामी निकाल्छौँ। इन्डाइरेक्ट सेयर फोर्समा मैले एलोङ के हेर्नु, एलोङ के एक्स एक्सिसतिर राख्छ भने वाइ राख्नुपर्छ र एम why राख्नुपर्छ भने त PEY by M IP, IP भनेको पोलरको लागि के यो दुवैलाई एड गर्नुपर्छ। यो दुवैलाई एड गरेपछि यति एमएम को पावर 4 आयो। यति थाहा पाएपछि अब हेर्नु पीको पनि थाहा पाइसकेछौँ हामी 250 किलोन्युटन, ई भनेको पनि 257.37 mm भइसक्यो। वाइ भनेको अब वाइ भनेको के हो त्यो अलिक बुझ। हेर्नु जहिले पनि यो कनेक्सन यो डिस्टान्स छ नि म्याक्सिमम, यो डिस्टान्स कि यो डिस्टान्स दुईटा लिनु के म्याक्सिमम हुन्छ। त्यसमा वाइ भनेको यो डिस्टान्समा जानको लागि वाइ कति जानुपर्छ, पहिला 200 जानुपर्छ, त्यसपछि कति जानुपर्छ, यो डिस्टान्स कति हो 137.37 हो नि यो डिस्टान्स, यक्स डिस्टान्स त यति जानुपर्छ नि। त्यसमा वाइ कति जानुपर्छ 200, त्यसमा 200 राखेको छु यहाँ। त्यस आइपी भनेको यहाँबाट आयो, यो पनि भ्यालु थाहा पाएँ। त्यसपछि एक्स डाइरेक्सन why डाइरेक्सनमा पिई यसको ठाउँमा why x राखिदिएँ, आइपी त्यहीँ राखेँ। यक्स भनेको कति जानुपर्छ यो ठाउँबाट तपाईँ कहाँ कति आउनु पर्यो वाइ एक्सिसतिर 200, अब एक्स एक्सिसतिर कति जानुपर्छ 137.37, त्यही 137.37 राखेँ। अब यति थाहा पाएँ। हेर्नु कतिवटा थाहा पाएँ, एफटी एक्स एक्सिसतिर एफटी why एक्सिसतिर थाहा पायो, त्यसपछि एफवाई थाहा पायो। अब के यसपछि प्रोसेस के थियो हाम्रो चाहिँ एफ नेट निकाल्ने। एफ नेट भनेको एफ इक्विभ्यालेन्ट हुन्छ नि, एफ नेट निकाल्ने फर्मुला के थियो भने हामीलाई थाहा छ एक्स एक्सिसतिर कुन छ एफटिवाई प्लस एफवाईको स्क्वायर प्लस एफटिएक्सको स्क्वायर गरेपछि एफ नेट आउँछ। त्यही एफ नेट निकाल्नु हामी। एफ नेट भनेको अब कति छ यसको भ्यालु, मैले यो पनि मेटाइदिएँ अहिले। एफटीको कति भयो 3397.42 प्लस एफवाईको भ्यालु कति छ यहाँ एउटा छुटेको लागि सबैमा टिई होला, यहाँ टिई टिई यहाँ पनि टिई नै होला, एड गर्दाखेरि छुट्टिएको होला यो बाई टिई, यहाँ पनि टिई बाई टिई यस्तो होला, छुटेछ। टिई यहाँ के छ 3 टिई भइसक्यो, त्यसपछि 328.95 बाई टिईको स्क्वायर, यो पनि थाहा पाएँ। त्यसपछि यो त एक्सको थियो, एक्सको भ्यालु कति छ 578.62 बाई टिईको होल स्क्वायर। अब यसलाई सोल्भ गरौँ। अब यो मस्ट बी लेस देन के थियो भने FU by √3 gamma MW। यति त हामीलाई थाहा छ। अब मस्ट बी लेस देन एफयुको भ्यालु कति 1 4 यति थाहा छ। त्यसपछि √3 1.25 यति पनि थाहा छ। अब हेर्नु यसबाट हेर्नु छ भने हेर्नु यो सबैले क्यालकुलेट गर्नु स्क्वायर छ, यो पनि एउटा अननोन, यहाँ पनि एउटा अननोन, सबैमा त एउटै अननोन छ। यसलाई सोल्भ गरेपछि हामी के थाहा पाउन सक्छ भने टिईको भ्यालु थाहा पाउन सक्छौँ। अब टिईको भ्यालु क्यालकुलेट गरौँ। टिईको भ्यालु क्यालकुलेट गर्दाखेरि मैले यसलाई यति सोल्भ गरेँ, त्यसपछि ठ्याक्कै त्यो यहाँ राखिदिएँ। अब यसलाई सोल्भ गरौँ। हेर्नु यसलाई सोल्भ गर्दाखेरि के देखियो भने मैले यो भ्यालु यहाँ राखिदिन्छु, यो भ्यालु तल राखिदिन्छु, यो यसलाई यो साइड राखेँ 9288.66 multiply by 3 and 1.25 by 410 गरेपछि टिईको एप्रोक्सिमेट 4.90 आयो, 4.90 आउनुपर्छ हो कि नि। अब हेर्नु मस्ट बी ग्रेटर देन यति तपाईँले यो पोर्सन छ नि, यो पोर्सन मैले यहाँ राखिदिएँ, यो तलको नम्बर छ त्यो यहाँ राखेँ, यो तल राखेपछि टी यहाँ आयो नि, यो भ्यालु यसरी हुन्छ। यो बुझ्नुभयो नि। अब एक के भन्दैछ टी योभन्दा बढी हुनुपर्छ। यसमा मैले टीको एज्युम के गरिदिएँ भने देयरफोर टीको एज्युम गरिदिएँ भने सी कति राखिदिएँ भने यसलाई 5 mm राखिदिएँ। अब टी थाहा पाएपछि हामीले के थाहा छ, यो टी भनेको इफेक्टिभ थ्रोट थिकनेस, यसको भ्यालु के इन्टु एस हुनुपर्छ, K into S equal to 5 हुनुपर्छ। अब के को भ्यालु के हुन्छ, के को भ्यालु जेनरली हामी 0.7, अनि त्यो नसम्झिँदा पनि के हुन्छ भने के यहाँ वेल्डिङ गर्नुहुन्छ भने वेल्डिङ यहाँ गर्नुहुन्छ भने त यो दुवै फेज, यो र यो फेजको बिचमा त 90 डिग्री छ, 0.7 into S equal to 5, therefore S equal to यहाँ राखेको 5 डिभाइड बाई 0.7 गर्दा 7.14, यसमा 7.14 यति राख्नुपर्छ। टर्न फिगर गर्दाखेरि त्यो पनि हुन्छ एडब्लु 7.5 mm, त्यो पनि यतिसम्म हामीले गर्नुपर्छ। साइज अफ वेल्ड यहाँले तल लेखिदिने, size of weld is 7.5 mm यति हुनुपर्छ। यति बुझ्नुभयो नि क्वेसन। हेर्नु, जहिले यो प्रब्लममा आइएक्सएस र आइवाइवाई निकाल्न मात्रै अप्ठ्यारो हुन्छ। त्यसपछि यो प्रोसेस के के छ भने सबैमा क्वेसनमा म्याच नै भइरहेको हुन्छ। त्यसै कारण यो जतिखेर हामीलाई इन प्लेन अफ वेल्ड भन्छ भने आइएक्सएस आइवाइवाई निकाल्नु नै पर्छ, त्यो समस्या देखिन्छ। यति बुझिसक्यो। अब यसै क्वेसनको हुन्छ नि, हामी अर्को क्वेसन हेर्छौँ, त्योमा के हुन्छ भने फेरि हामी हेर्छौँ त्यहाँ कि आइएक्सएस आइवाइवाई कसरी हेर्छ, त्यसपछि यो च्याप्टर सिद्धिन्छ।